कुनै पनि ठूलो सपना पूरा गर्नुको पछाडि कस्तो सङ्घर्ष लुकेको हुन्छ? त्यो बाहिरबाट नदेखिने, भित्रभित्रै चलिरहने लडाईँ कस्तो हुन्छ? आज हामी त्यही यात्राको बारेमा कुरा गर्नेछौँ। आउनुहोस्, यो विषयलाई अलि नजिकबाट निहालौँ।
यो प्रश्नले एकछिन सोच्न बाध्य बनाउँछ, होइन त? सपना? सपना त कसले देख्दैन र? तर हरेक सपनाको एउटा मूल्य हुन्छ, जुन चुकाउनै पर्छ। अनि साँचो कुरा के हो भने नि, धेरैजसो मानिसहरू यही मूल्य तिर्नबाट पछि अट्छन्। आज हामी त्यही मूल्यको बारेमा अलिक गहिराईमा कुरा गर्नेछौँ।
हो, हरेक सपनाको एउटा प्राइस ट्याग हुन्छ, भनौँ न एउटा मूल्य। र त्यो मूल्यमा कुनै मोलतोल चल्दैन, कुनै छुट पनि हुँदैन। सफलताको स्वाद चाख्नुभन्दा पहिले नै यो मूल्य तिरिसक्नुपर्छ।
त्यो मूल्य हो त्याग। सफलताको यात्रामा हिँड्नको लागि पहिलो र सबैभन्दा जरुरी कदम नै यही हो। यो त एउटा विश्वव्यापी नियम जस्तै हो। केही ठूलो पाउनको लागि केही न केही त गुमाउनै पर्छ।
त्यसो भए के के कुराहरू त्याग्नुपर्ने रहेछ त? ल, आउनुहोस्, यो त्यागको नियमलाई अलि विस्तारमा हेरौँ।
यहाँ चारवटा मुख्य कुराहरू छन् जुन त्याग्न सिक्नै पर्छ। नम्बर 1, आराम। अब यो भनेको बिहानको त्यो मिठो निद्रा होस् वा साथीभाइसँगको रमाइलो जमघट, त्यसलाई छाड्ने आँट गर्नुपर्छ। दोस्रो, गुनासो गर्ने बानी। हरेक कुरामा यस्तो भयो उस्तो भयो भन्ने बानीलाई त्याग्नुपर्छ। तेस्रो, बहानाबाजी। र चौथो, जुन सायद सबैभन्दा गाह्रो पनि हुन सक्छ, त्यो हो आफ्नोपन। कहिलेकाहीँ आफ्नो सामाजिक दायरा पनि छोड्नुपर्ने अवस्था आउँछ।
तर यी बाहिर देखिने त्यागभन्दा पनि ठूलो लडाईँ त हाम्रो मनभित्र चलिरहेको हुन्छ। असली युद्ध अरू कसैसँग होइन, त्यो त आफैसँग हुन्छ। यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। मानिसहरूले सोध्लान्, किन यति धेरै दुःख गरेको? किनकि उनीहरूलाई थाहा हुँदैन कि यो यात्रा अरूलाई केही देखाउन वा प्रमाणित गर्नको लागि हुँदै होइन। यो त आफैलाई बदल्नको लागि हो। बाहिरबाट आउने तालीको लागि होइन, भित्रबाट आउने सन्तुष्टिको लागि हो।
हरेक दिन, हरेक बिहान एउटा लडाईँ लड्नुपर्छ। त्यो लडाईँ हो आफ्नो डरसँग, आफ्नो अल्छीपनासँग अनि आफ्नो त्यो पुरानो मसँग, जसले सधैँ पछाडि तान्न खोजिरहेको हुन्छ। यही हो वास्तविक युद्ध।
एउटा कुरा याद राखौँ, हरेक पटक जब हार मान्न मन लाग्छ तर पनि हिम्मत गरेर फेरि उठिन्छ नि, त्यो प्रयास कहिल्यै खेर जाँदैन। ती हरेक साना साना सङ्घर्षहरूले नै अन्तिम विजयको लागि बलियो जग बनाइरहेका हुन्छन्।
ल, अब सफलताको त्यो पाटोको बारेमा कुरा गरौँ जुन खासै कसैले बताउँदैन। त्यो अन्ध्यारो पाटो जहाँ कुनै ताली बज्दैन, कुनै हौसला दिने मान्छे हुँदैन। यो सुन्न अलि तितो लाग्न सक्छ, तर सत्य यही हो। जब सबैभन्दा कठिन मेहनत गरिरहेको हुन्छ नि, त्यति बेला प्रशंसा गर्न कोही पनि आउँदैन। त्यो यात्रा एकदमै एक्लो हुन्छ।
यो समय बिहानको 4 बजे, यो केवल एउटा समय मात्रै होइन, यो त त्यो नदेखिने मेहनतको प्रतीक हो। जब सारा संसार मस्त निद्रामा हुन्छ, त्यति बेला आफ्नो सपनाको लागि उठ्नुपर्छ, बिना कुनै प्रशंसा, बिना कुनै हल्लाखल्ला।
सफलताको वास्तविक अनुहार भनेकै यही हो। एक्लै कोठामा बसेर काम गर्नु, पटक पटक हारको सामना गर्नु अनि तैपनि हिम्मत नहार्नु, नरोकिनु। यो यात्रा सोचे जस्तो ग्ल्यामरस बिल्कुलै छैन।
त्यसैले निचोड के हो भने सफलता कुनै चम्किलो स्टेजमा देखिने सो होइन। यो त एउटा आन्तरिक युद्ध हो, आफै विरुद्धको, आफैसँगको युद्ध।
अनि जब यो भित्री युद्ध जितिन्छ, तब के हुन्छ त? यो अथक सङ्घर्षको अन्तिम पुरस्कार आखिर के हो?
र अन्त्यमा यही हुन्छ, जब कोही व्यक्तिले आफैलाई जित्छ, तब संसारले उसलाई आफै चिन्छ। त्यति बेला मानिसहरूले भन्नेछन्, यो त त्यही मान्छे हो जसलाई हिजो कसैले पत्याउँदैनथ्यो, तर हेर आज उसले त इतिहास नै बनाइदियो।
त्यसैले यदि त्यो ठाउँमा पुग्नु छ जहाँ पुग्ने बारे अरूले सोच्न पनि सक्दैनन् भने आफैसँग एउटा वाचा गर्नुपर्छ। म रोकिने छैन, म झुक्ने छैन, म हार मान्ने छैन।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ जसले हामी सबैलाई सोच्न बाध्य बनाउँछ। साँच्चै इतिहास रच्ने हो भने आफ्नो कुन हिस्सालाई, कुन पुरानो बानीलाई वा कुन डरलाई पछाडि छोड्न तयार हुनुपर्ला? यसको जवाफ अरू कसैसँग होइन, हामी भित्रै छ।